नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नवप्रवर्धन युवाहरूसँग प्रधानमन्त्री कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। युवाहरूका साथमा सरकार रहेकाले उच्च मनोबल लिएर काम गर्न आग्रह। आमाको नामबाट नागरिकता प्रदान गर्न कानूनलाई सरलीकृत गरिने गृहमन्त्री लेखकको उद्घोष। अंगीकृत नागरिकको जटिलतालाई विधेयकले सम्बोधन गर्ने उल्लेख। अख्तियारद्वारा पूर्व प्रधानमन्त्री माधव नेपाल लगायत 93 जना विरुद्ध मुद्दा दायर। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा भ्रष्टाचार गरेको अख्तियारको ठहर। 12 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध। देश र नागरिकलाई बाह्य तत्त्वबाट जोगाउन आवश्यक रहेको उल्लेख। र आईसीसी क्रिकेट विश्वकप लीग अन्तर्गत खेलमा नेपालको जित। नेपालद्वारा नेदरल्यान्ड्स 5 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै उद्यमशीलता र रोजगारी सिर्जना गर्ने युवाहरूका साथमा सरकार रहेकाले उच्च मनोबल र आत्मविश्वास लिएर काम गर्न आग्रह गर्नुभएको छ। बागबजारमा आयोजित नवप्रवर्धन युवाहरूसँग प्रधानमन्त्री कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आग्रह गर्नुभएको छ। उहाँले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा शिक्षामा जनशक्ति प्रक्षेपणको नीति तर्जुमाका लागि अध्यापन गराएको स्मरण गर्दै आगामी आर्थिक वर्षको बजेटमा जेनजी पुस्ता र स्टार्टअपका कार्यक्रमलाई उच्च महत्व दिएको समेत बताउनु भएको छ। युवाहरूले रचनात्मकतामा निरन्तरता दिनुपर्नेमा जोड दिँदै सुरुङ मार्ग, जलमार्ग जस्ता पूर्वाधार विकासमा भइरहेकाले सरकार र सबै क्षेत्रको सत्य प्रयासबाट मुलुकको समृद्धि हासिल हुने समेत बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले नेपाली आमाबाट जन्मिएका सन्तानलाई नागरिकता प्रदान गर्न विद्यमान कानूनलाई सरलीकृत गर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथिको छलफलका क्रममा सो घोषणा गरेका आधारमा नेपाली आमाबाट जन्मिएका सन्तानलाई नागरिकता प्रदान गर्न सरलीकृत गर्दै लैजाने बताउनु भएको छ। उहाँले बुवाको नागरिकता भए तत्काल नागरिकता दिने र आमाको नागरिकता मात्रै भए बाबु खोज्ने परिस्थितिले जटिलता उत्पन्न भएकाले नागरिकता विधेयकको संशोधनले त्यसलाई समाधान गर्ने समेत बताउनु भएको छ। गृहमन्त्री लेखकले अंगीकृत नागरिकका विषयमा देखिएका जटिलतालाई समेत विधेयकले सम्बोधन गर्ने समेत उल्लेख गर्नुभएको छ। देशभरको सबै जिल्ला प्रशासन कार्यालयका साथै इलाका कार्यालयबाट व्यवस्थित रूपमा नागरिकता वितरण भइरहेको उल्लेख गर्दै उहाँले टोकन प्रणाली मार्फत परामर्श सहित सेवा प्रदान भइरहेको जानकारी दिनुभएको छ।
बाबुको ठेगान भएन, बाबु बेपत्ता भए अथवा विदेशी छन् भने फर्केर आफ्नो देश गए अथवा नागरिकता दिन सहयोग गरेनन् भने आमाकै नागरिकताको आधारमा पनि नागरिकता दिने विषयलाई सरलीकृत गर्ने, सो घोषणा लगायतका कुराहरू गरेर सरलीकृत गर्ने विषय एउटा हो मुख्यतः। त्यसकारण हाम्रो संविधानले पनि भन्यो आमाको नागरिकताकै आधारमा नागरिकता दिने भनेर। सामान्यतया हाम्रो कस्तो छ भने बाबाको नागरिकता छ भने आमा खोजिराख्नु नपर्ने, सरासर नागरिकता दिइहाल्ने पाइहाल्ने। आमाको नागरिकता छ भने बाबु खोजिराख्ने र बाबुले सहयोग नगर्दासम्म नआउँदासम्म नागरिकता नपाउने परिस्थितिले अत्यन्त ज्यादा जटिलता उत्पन्न गरेको छ। त्यो विषयलाई सम्बोधन गर्न खोजिएको हो एउटा।
अर्को विषय जन्मको आधारमा नागरिकता प्राप्त। अहिलेको संविधानले जन्मको आधारमा नागरिकता दिएको छैन, तर बीचमा हामीले जन्मको आधारमा पनि नागरिकता दियौँ कट अफ डेट राखेर।
उहाँले नागरिकता सम्बन्धी समस्या समाधानका लागि विधेयक महत्त्वपूर्ण भएकाले चाँडो भन्दा चाँडो विधेयक अघि बढाउन समिति समक्ष आग्रह गर्नुभएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि 80 भन्दा बढी विषयमा संशोधन प्रस्ताव दर्ता भएको छ। नेकपा माओवादी केन्द्रले सदनको गतिरोध अन्त्य गर्न अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज बसेको माओवादी पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बैठकले भिजिट भिजा प्रकरणलाई दिएर लामो समयदेखि भइरहेको सदनको गतिरोध अन्त्यका लागि जिम्मेवारी प्रतिपक्षको हैसियतले अधिकतम पहल गर्ने निर्णय गरेको माओवादी प्रवक्ता अग्नि सापकोटाले बताउनु भएको छ। उहाँले भिजिट भिजा प्रकरणमा व्यक्ति विशेषमा ध्यान नरहेको तर छानबिन भने अपरिहार्य रहेको पार्टीको निष्कर्ष रहेको बताउनु भएको छ। यस विषयमा विपक्षी दलका साथै सत्तापक्ष दलसँग छलफल गर्ने समेत बताउनु भएको छ। त्यस्तै बैठकले वाइसिएलको नेतृत्व सहमतिमा नै चयन गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ।
विषय अब सदनको बारेमा अब हामी चाहिँ एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले हाम्रो चाहिँ निकास निकाल्नका लागि अधिकतम जोड रहनेछ। सृजनात्मक रचनात्मक ढङ्गले हामी निकास निकाल्न लाग्नेछौँ र हाम्रो मुख्यत कुरा के हो भने जो विषय असाध्यै गम्भीर छ ती विषयहरूमा छानबिन अपरिहार्य छ र मुख्य चाहिँ छानबिन हो। हाम्रो व्यक्ति विशेष आदिमा त्यति धेरै ध्यान छैन। मुख्य चाहिँ कुरा छानबिनको हो भन्ने छ, कुरा भइरहेछ, अब निरन्तर कुरा भइरहेछ, हिजो पनि कुरा भइरहेछ। अब यसलाई चाहिँ सकारात्मक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हिसाबले हिजोको स्थगित भएको छ। आज।
उहाँले आफू विरुद्धको द्वन्द्वकालीन मुद्दामा पुनः छानबिन गर्न सर्वोच्चले दिएको आदेशको पूर्ण पाठ आएपछि धारणा बनाउने उल्लेख गर्नुभएको छ। यस विषयमा बाहिर भएका प्रचारमा कुनै सत्यता नरहेको समेत बताउनु भएको छ। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपालसहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिए सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप लगाउँदै आयोगले आज मुद्दा दर्ता गरेको जनाएको छ। आयोगले तत्कालीन कानून मन्त्री प्रेम बहादुर सिंह, तत्कालीन मन्त्री डम्बर बहादुर श्रेष्ठको निधन भएकाले उहाँका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरेको हकमा उहाँकी श्रीमती कमला घिमिरे, भूमि सुधार सचिव छविराज पन्त लगायत रहेका छन्। यसैगरी तत्कालीन सहसचिवहरू जितबहादुर थापा र लालमणि जोशी विरुद्ध पनि मुद्दा दर्ता भएको आयोगले जनाएको छ। यसैगरी तत्कालीन कानून उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी, भूपेन्द्र मणि केसी, तत्कालीन महानिर्देशक केशर बहादुर बानिया र तत्कालीन उपसचिव राजाराम थापा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको जनाएको छ। यसैगरी तत्कालीन शाखा अधिकृत सीताराम पोखरेल, तत्कालीन नायब सुब्बा बुद्धिबहादुर कार्की र तत्कालीन मालपोत अधिकृत प्रेम बहादुर देसार, केदारनाथ भट्टराई, खरिदार मोहन राम शर्मा, मालपोत अधिकृत जनार्दन गुरागाई, वेद प्रसाद अर्याल, शिवहरि शर्मा सुवेदी, नायब सुब्बा विनोद कोइराला लगायत रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्यको हकमा भने बिगो रकम फरक फरक रहेको आयोगले जनाएको छ। काठमाडौँका 3 स्थान बाहेक अन्य सबै क्षेत्रमा निषेधाज्ञा जारी गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न लगिएको रिटलाई सर्वोच्चले दरापीठ गरिदिएको छ।
संयुक्त जनआन्दोलन समितिका तर्फका प्रवक्ता भद्रप्रसाद नेपाल उर्फ स्वागत नेपालको तर्फबाट रिट दायर गर्न खोजिएकोमा सर्वोच्चले हिजो अस्वीकार गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत आइतबार सूचना जारी गर्दै काठमाडौँका कोटेश्वर, बल्खु र चाबहेल, सिफलचौर बाहेक कतै पनि 5 जना भन्दा बढी फेला हुन नपाउने गरी निषेधाज्ञा जारी गरेको थियो। राज संस्था पुनर्स्थापनाको मागसहित जारी राजावादी आन्दोलनलाई रोक्न सरकारको निर्देशनमा जिल्ला प्रशासन कार्यालयले सो निर्णय लिएपछि लगभग सिंगै काठमाडौँ निषेधित क्षेत्र बनेको छ। यसप्रति राजावादीहरूले आपत्ति जनाइरहेका छन्। नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, गृह मन्त्रालय र काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई प्रतिवादी बनाएको रिट निवेदनमा सरकारको निर्णय विरुद्ध उत्प्रेषण परमादेश वा कुनै पनि उपयुक्त आदेश वा पुर्जी जारी गर्न माग गरिएको थियो। स्वागत नेपाल र राधिका चम्लागाईका तर्फबाट वारेसका रूपमा छोरी सभ्यता नेपालले रिट निवेदन लिएर गएकी थिइन्। तर सर्वोच्च प्रशासनले जनताको अभिव्यक्ति स्वतन्त्रता जोडिएको सार्वजनिक सरोकारको विषयमा निवेदकको कुनै सरोकार नदेखिएको भन्दै निवेदन दर्ता गर्न नमानेको बताएको छ। नेपाल निजामती कर्मचारी संगठनले आफ्ना माग बमोजिम संघीय निजामती ऐन जारी नभए चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। काठमाडौँमा सम्पन्न दोस्रो केन्द्रीय कार्य समिति बैठकमा निर्णय सार्वजनिक गर्न आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कुराको जानकारी गराएको हो। संगठनले कर्मचारी तथा ट्रेड युनियन मैत्री ऐन जारी हुन नसके चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। बैठकले तिनै तहमा कार्यरत कर्मचारीहरूलाई मार्गनिर्देशन गर्ने मूल कानूनको रूपमा रहेको संघीय निजामती सेवा ऐन जारी गर्न सरकारले ढिला सुस्ती गरेको भन्दै ध्यानाकर्षण गराउने निर्णय गरेको संगठनका महासचिव रामचन्द्र अधिकारीले जानकारी दिनुभएको छ। उहाँले तिनै तहका कर्मचारीलाई निजामती कर्मचारीको परिभाषा समावेश गरी कर्मचारी तथा ट्रेड युनियन मैत्री ऐन जारी गर्न विशेष पहल गर्ने बताउनु भएको छ। त्यस्तै संगठनले कार्यालय प्रमुख बाहेक शाखा अधिकृत वा आठौं तहसम्मका कर्मचारीहरू सदस्य हुन पाउने गरी सामूहिक सौदाबाजी सहितको राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था हुनुपर्ने माग रहेको महासचिव अधिकारीले बताउनु भएको छ।
हामीले 2080मा जब संसदमा सरकारले संसदमा आफ्नो विधेयकलाई, आफ्नो बिललाई पेश गर्यो, तत्कालीन अवस्थामा हामीले 85वटा बुँदामा सङ्घीय निजामती सेवा ऐनमा 85वटा बुँदामा सुझाव पेश गर्यौँ। त्यही सुझावका आधारमा माननीयज्यूहरूले हाम्रा केही विषयहरूलाई समावेश गरिदिनु भयो र 1583वटा संशोधन पर्यो सङ्घीय निजामती सेवा ऐन विधेयकमा। त्यो 1583वटा विधेयक हाम्रा 85वटा बुँदालाई समावेश गरेर त्यो परेका संशोधनहरूलाई हामीले छोटकरीमा केही विषयहरूलाई समावेश गरेर पुनः राज्य व्यवस्था समिति र राज्य व्यवस्था समितिबाट निर्माण भएको उपसमितिमा समेत केही विषयहरू समावेश गरेका छौँ। त्यहाँ हामीले उल्लेख गरेका विषयहरू 10-11वटा विषयहरू छन्, जसमा हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीलाई ऐन निजामती कर्मचारीको परिवार समितिमा समावेश गर्नुपर्छ।
संगठनले संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एक पटकका लागि समायोजनको लागि छनौटको अवसर प्रदान गर्नुपर्ने योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने, अस्थायी करारमा काम गरेका कर्मचारीलाई एक पटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्नुपर्ने लगायतका माग समेत अघि सारेको छ। सर्वोच्च अदालतले माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि प्रसाद सापकोटा विरुद्धको ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको इजलासले सापकोटा विरुद्धको ज्यान मुद्दालाई अगाडि बढाउन उत्प्रेषणको आदेश दिएको हो। इजलासले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सापकोटा लगायत विरुद्ध मुद्दा चलाउने गरी नचलाउने गरी गरेको निर्णय तथा किटानी उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णय समेत खारेज गरिदिएको अदालतले जनाएको छ। 2062 सालमा काभ्रेका अर्जुन लामालाई माओवादीले हत्या गरेको घटनामा अग्नि सापकोटा लगायतको संलग्नता रहेको किटाने उजुरी लामाकी पत्नी पूर्णिमाया लामाले दिएकी थिइन्। हत्यामा अग्नि सापकोटा, सूर्यमान दोङ, यादव पौडेल, भोला अर्याल, कर्णाखर गौतम र नोर्बु लामा संलग्न रहेको किटाने उजुरी परेको थियो। प्रहरीले उक्त उजुरीलाई अघि बढाउनको सट्टा तामेलीमा राखिएको थियो भने बाबुराम भट्टराईको सरकारले मुद्दा नचलाउने निर्णय गरेको थियो। उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्च अदालतले रिट दायर भएको 14 वर्षपछि फैसला गरेको हो। सर्वोच्चको आदेशसँगै काभ्रे प्रहरीले अब अग्नि सापकोटा विरुद्ध ज्यान मुद्दामा अनुसन्धान अघि बढाउने पर्नेछ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समितिको बैठकमा कार्यकर्ताहरूले होहल्ला गरेपछि आन्दोलनका कार्यक्रम तय नगरी बैठक स्थगित गरिएको छ। हिजो बसेको सो समितिको बैठकमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले बोल्दै गर्दा कार्यकर्ताहरूबाट होहल्ला सुरु गरेपछि संयोजक नवराज सुवेदीले बैठक स्थगित गर्नुभएको हो। कमल थापा बोल्न खोज्दा होहल्ला भएपछि जनआन्दोलन समिति संयोजक सुवेदीले आन्दोलनका कार्यक्रम पछि सार्वजनिक गरिने भन्दै बैठक स्थगित गरेको बताउनु भएको थियो। बैठकमा होहल्ला भएपछि राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनको नयाँ कार्यक्रम तय गर्न बोलाएको भेला अनिर्णित बन्न पुगेको छ। सो बैठकमा संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतको उपस्थिति रहेको थियो। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन अनुपस्थित रहेपछि बैठकमा सहभागी भएका केहीले आपत्ति जनाउँदै नाराबाजी गरेका थिए। राप्रपा नेपालका अध्यक्ष थापाले मन्तव्य राख्न खोज्दा निरन्तर नाराबाजी तथा होहल्ला भएपछि थापा मन्तव्य नराखी बैठक स्थलबाट बाहिरिनु भएको थियो। संयोजक सुवेदीले सभा विसर्जन गरेपछि सोही स्थानमा युवाहरूले छुट्टै भेला समेत गरेको बताएको छ। भेला गर्नु अघि सबै सञ्चारकर्मीलाई हलबाट बाहिर निकालेको समेत बताएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको षड्यन्त्रको शिकार गृहमन्त्री रमेश लेखक भएको बताउनु भएको छ। दलतन्त्रको भण्डाफोर गरौं, गणतन्त्रको दिशामा अघि बढौं भन्ने मूल नाराका साथ हिजो नेपालगञ्जमा आजपाद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्रधानमन्त्री निवास बालुवाटारमा बुनेको एक महत्वपूर्ण काण्ड भिजिट भिसा काण्ड भएको आरोप समेत लगाउनु भएको छ। उहाँले अप्राकृतिक एवं अपवित्र अहिलेको गठबन्धनका कारण मुलुक र जनताले दुःख पाइरहेको र जनता निराश भएको बताउँदै प्रधानमन्त्री ओलीले राजीनामा गरेर अन्तरिम सरकार गठन गर्नुपर्ने माग समेत गर्नुभएको छ। विश्व वातावरण दिवसका अवसरमा ललितपुर जावलाखेल स्थित सदर चिडियाखानामा एउटा गैंडा थपिएको छ। चितवनबाट ल्याएको गैंडालाई आज जावलाखेल स्थित सदर चिडियाखानामा राखिएको हो। चिडियाखानामा एउटा मात्रै गैंडा भएपछि वन मन्त्रालय र राष्ट्रिय निकुञ्ज विभागका प्रयासमा अर्को गैंडा थप गरिएको सदर चिडियाखानाका प्रमुख सत्यनारायण शाहले बताउनु भएको छ। आजदेखि नै प्रदर्शनमा राखिएको उक्त गैंडाको उमेर 3 वर्षको रहेको उहाँले बताउनु भएको छ।
यो गैँडा खास हामीसँग एउटा मात्रै थियो चिडियाखानामा विगत 7-8 महिनादेखि, र हामीले राष्ट्रिय निकुञ्ज विभागसँग, वन मन्त्रालयसँग प्रयास गरेर उहाँहरूको पहलमा आज चाहिँ हामीसँग एउटा गैँडा आइपुगेको छ र आजै हामीले प्रदर्शनमा राखिसकेका छौँ र अर्को हाम्रो गैँडा चाँडै हामी ल्याउँछौँ। हामी एक जोडी गैँडा माग गरेका थियौँ, उहाँहरूले हामीलाई आज पठाउनु भएको छ र उहाँहरूलाई विशेष धन्यवाद। र यो प्रदर्शनमा पनि आएको छ र यो गैँडा चाहिँ करिब करिब 3 वर्ष मात्रै उमेरका छन् र यसको करिब वेट 400-500 केजी अहिले छन् र यो सानै उमेर भएकोले यसले चाहिँ हामीलाई लामो समयसम्म पनि हामी चिडियाखानामा प्रदर्शनमा राख्न सक्छौँ। त्यो हिसाबले यो गैँडा आउँदाखेरि एउटा के छ भने अब सानो छन्, यहाँ विद्यार्थी भाइ बहिनी र यहाँ भिजिटरहरूलाई जब हामी खुला गरिसकेपछि उहाँहरूले आएर मजाले हेर्न पाउनुहुन्छ।
सदर चिडियाखानाले दुईवटा गैंडा माग गरेकोमा अर्को गैंडा छिट्टै आउने समेत उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले मोटरसाइकल मोडिफाई गरी होहल्ला मचाउने मोटरसाइकल चालकहरूलाई कारवाही अभियान तीव्र पारेको छ। प्रहरी कार्यालय चितवनले पत्रकार सम्मेलन गर्दै एक महिनाका अवधिमा 66वटा मोडिफाई गरी चलाउने चालक मोटरसाइकल नियन्त्रणमा लिएर जरिवाना र सचेतना प्रदान गरी छाडिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गोविन्द पुरीले बताउनु भएको छ। उक्त मोटरसाइकल चालकबाट 7,68,000 रुपैयाँ जरिवाना असुल गरेको समेत उहाँले बताउनु भएको छ। प्रहरी उपरीक्षक पुरीले जिल्लामा प्रहरी शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा 28 वर्ष 8 महिना कैद सजाय र 10,37,000 जरिवाना भएका 130 जना फरार प्रतिवादी पक्राउ गरी अदालतमा उपस्थिति गराएको जानकारी दिनुभएको छ।
सम्मानित अदालतबाट पक्राउ पुर्जी लगायतका विभिन्न जानकारी गराउँदै हुँदै गर्दा पनि आफू चाहिँ सम्मानित अदालतमा गएर हाजिर पनि नहुने र जाँदा पनि नजाने, त्यसपछि पक्राउ पुर्जी जारी भएर लुकी छिपी बसेका करिब यो जिल्लाकै हामीले बिचमा 120 जना र सरी 130 जना र 14 जना अन्य जिल्लाका विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई यो पक्राउ गरेर हामीले फैसला कार्यान्वयनमा पुर्याएको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। यो पनि हामीले एउटा के भन्दा एउटा न्यायको हिसाबले, जसलाई न्याय निरूपण गर्ने हिसाबले चाहिँ यसमा हाम्रो यो सक्रियता छ, यो अझ बढ्दै जान्छ भन्ने कुरा पनि यहाँहरूलाई हामीले जानकारी गराउँछौँ। केही पुराना मुद्दाहरूका फाइलहरू हेर्दैछौँ हामी र ती मुद्दाहरूलाई खर्चेट गर्ने हाम्रो प्रायोरिटीमा छ।
प्रहरी उपरीक्षक पुरीले चितवन प्रहरीले विपद प्रतिकारी योजना तथा थप जनशक्ति परिचालन, उद्धार एवं राहत सामग्री व्यवस्थापन, प्रहरी समुदाय साझेदारी कार्यक्रम र आर्थिक अपराध अनुसन्धानका लागि छुट्टै शाखा बनाउने योजना रहेको समेत बताउनु भएको छ। पर्सा जिल्लाको भेडियाही स्थित रहेको नेसनल मेडिकल कलेज र वीरगञ्ज महानगरपालिकाका 13वटै वडाहरूबीच स्वास्थ्य उपचार सेवा सुविधा उपलब्ध गराउने सम्झौता भएको छ। वीरगञ्ज महानगरपालिकाका 13वटै वडाका वडाध्यक्ष र नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक शाहनवाज अन्सारी बीच हिजो सो सम्झौता पत्रमा हस्ताक्षर गरिएको जनाएको छ। स्वास्थ्य सम्झौता अन्तर्गत नेसनल मेडिकल कलेजले उपलब्ध गराउने स्वास्थ्य सुविधा तथा छुट उपलब्ध गराउने सहमति समेत भएको बताएको छ, जसमा ओपीडी टिकटमा 25%, जनरल बेड शुल्कमा 15%, आईसीयू एनआईसीयू पीआईसीयू को बेडमा 5%, जनरल ल्याप्रोस्कोपी तथा इन्डोस्कोपीमा 8%, प्याथोलोजी जाँचमा 10%, भिडियो एक्सरे, एक्सरे ECG इन्डोस्कोपीमा 7%, CT scan एमआरआईमा 7%, pharmacy ओपीडीमा 10% का साथै फार्मेसी आईपीडीमा 15% छुट दिने सहमति भएको बताएको छ। सो छुट सुविधाका लागि सम्बन्धित वडा कार्यालयबाट सिफारिस पत्र भने अनिवार्य गरिएको समेत बताएको छ। नेसनल मेडिकल कलेजको 13वटै वडा कार्यालयहरूमा प्रत्येक 3 महिनामा निशुल्क स्वास्थ्य शिविर गर्नुको साथै रक्तदान कार्यक्रमको आयोजना समेत गर्ने सम्झौता भएको अस्पतालका प्रबन्ध निर्देशक शाहनवाज अन्सारीले बताउनु भएको छ। सो अवसरमा अस्पतालका मार्केटिङ र admission director Abid Hussain, academy director Ruby Shrestha, Yasmin national medical कलेजका प्रधानाध्यापक प्रोफेसर डाक्टर KN Singh लगायतका उपस्थिति रहेको थियो। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा पूर्वी नाका काकडभिट्टाबाट 16 अर्ब 91 करोड 15 लाख मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। सो नाकाबाट सो अवधिमा पेट्रोल, डिजेल, एलपी ग्यास, ATF, मट्टीतेल आयात भएको समेत जनाएको छ। मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 91 करोड 77 लाख रकम अर्थात् 5.40% पेट्रोलियम पदार्थ आयातमा गिरावट आएको समेत जनाएको छ। आयात घटे पनि पेट्रोलियम पदार्थबाट प्राप्त राजस्व भने 5.90% अर्थात् 43 करोड 74,47,000ले बढेको समेत विभागले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा पेट्रोलियम पदार्थ आयातबाट 7 अर्ब 83 करोड 62 लाख 43 हजार राजस्व संकलन भएको जनाएको छ। उक्त अवधिमा 7 अर्ब 34 करोड 11 लाख मूल्य पर्ने 84,300 किलो लिटर पेट्रोल आयात भएको छ। यसैगरी 5 अर्ब 53 करोड 96 लाख मूल्य पर्ने 59,976 किलो लिटर डिजेल आयात भएको विभागले जनाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 2 अर्ब 34 करोड मूल्य पर्ने 21,106 मेट्रिक टन एलपी ग्यास, 55 करोड 94 लाख मूल्य पर्ने 6,060 किलो लिटर एटिएफ र 19 करोड 69 लाख मूल्य पर्ने 2,152 किलो लिटर मट्टीतेल आयात भएको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने निर्णयमा हस्ताक्षर गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकाले Afghanistan, Myanmar, Chad, Congo, Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमनका नागरिकलाई अमेरिकाको यात्रामा पूर्ण प्रतिबन्ध लगाएको बीबीसीले उल्लेख गरेको छ। यसबाहेक Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुलाका नागरिकलाई पनि यात्रामा आंशिक प्रतिबन्ध लगाएको व्हाइट हाउसले जनाएको छ। ट्रम्पले आफ्नो देश र नागरिकलाई खतरनाक विदेशी तत्त्वहरूबाट जोगाउन प्रतिबन्ध लगाएको बताउनु भएको बीबीसीले जनाएको छ। यो घोषणा आउँदो सोमबार जुन 9 तारिखदेखि लागू हुने समेत उल्लेख गरिएको छ। ट्रम्पले केही देशहरूबाट यात्रा प्रतिबन्ध लगाउने आदेश दिएको यो दोस्रो पटक हो। यसअघि सन् 2017मा आफ्नो पहिलो कार्यकालमा उहाँले केही देशलाई यात्रा प्रतिबन्ध गर्ने यस्तै आदेशमा हस्ताक्षर गर्नुभएको थियो। अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लीग 2 को खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। स्कटल्यान्डको डुन्डीमा हिजो भएको खेलमा नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले हराएको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 47 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गर्दै सो जित निकालेको हो। नेपालका आरिफ शेखले सर्वाधिक 78 रन बनाएका थिए। हिजोको खेलमा अर्धशतक बनाएका उनी प्लेयर अफ the match समेत घोषित भएका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 38 रन जोडे भने नेदरल्यान्ड्सका माइकल लेभिटले 2 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्ड्सले 225 रन बनाएको थियो भने स्कटल्यान्ड नोहा कोट्सले 48 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामीले 3 तथा करण केसी, ललित राजवंशी र सन्दीप लामिछानेले समान 2 विकेट लिएका थिए। यसअघि अस्तिको खेलमा नेपालले स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। नेपाल 14 खेलमा 10 अङ्कका साथ लिगको 7औं स्थानमा रहेको छ। नेदरल्यान्ड्स 21 खेलमा 26 अङ्कसहित दोस्रो स्थानमा यथावत रहेको छ। स्कटल्यान्ड 17 खेलमा 20 अङ्कका साथ चौथो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नवप्रवर्धन युवाहरूसँग प्रधानमन्त्री कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। युवाहरूका साथमा सरकार रहेकाले उच्च मनोबल लिएर काम गर्न आग्रह। आमाको नामबाट नागरिकता प्रदान गर्न कानूनलाई सरलीकृत गरिने गृहमन्त्री लेखकको उद्घोष। अङ्गीकृत नागरिकको जटिलतालाई विधेयकले सम्बोधन गर्ने उल्लेख। अख्तियारद्वारा पूर्व प्रधानमन्त्री माधव नेपाल लगायत 93 जना विरुद्ध मुद्दा दायर। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा भ्रष्टाचार गरेको अख्तियारको ठहर। 12 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध, देश र नागरिकलाई बाह्य तत्त्वबाट जोगाउन आवश्यक रहेको उल्लेख। र आईसीसी क्रिकेट विश्वकप लीग अन्तर्गत खेलमा नेपालको जित, नेपालद्वारा नेदरल्यान्ड्स 5 विकेटले पराजित।
हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।